नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सर्वोच्च अदालतले राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारको निर्णयको पक्षमा फैसला गरेको छ। राष्ट्रिय परिचय पत्र नेपालले अघि सारेको आधुनिक एकीकृत विवरण भएको र व्यक्तिको पहिचान सहजै हुने गरी विकास गरिएको बताइएको छ। यसमा सर्वोच्चले अनिवार्य गर्ने सरकारी कदमलाई स्वीकृति दिएसँगै अब यसलाई रोक्नुपर्ने आवाजहरू कानुनी रूपमै समाप्त भएका छन्। राष्ट्रिय परिचय पत्र आधुनिक नेपालको अङ्ग बन्ने विश्वास सरकारको छ, तर यसको डेटा सुरक्षादेखि उपयोगिताका प्रश्नहरू भने अहिले पनि अनुत्तरित नै छन्। नेपालीहरूले अहिले सरकारी कामकाजको लागि कागजातका रूपमा प्यान कार्ड, नागरिकता, भोटर कार्ड, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र र राहदानी गरेर 6वटा भिन्न भिन्नै सरकारी दस्तावेजहरू बोक्नुपर्ने स्थिति छ। यसले पनि हामीले चालेका कदममा प्रश्न उठ्नु अस्वाभाविक भने देखिन्न। नागरिकतादेखि राष्ट्रिय परिचय पत्रसम्म आइपुग्दा हाम्रो व्यक्तिगत विवरणको सुरक्षामा उठेका गम्भीर प्रश्नमा सरकारले उत्तरदायी बनेर जवाफ दिने र सुरक्षा प्रदान गर्ने काम भने गर्नै पर्छ। तर राष्ट्रिय परिचय पत्रको अनिवार्यतापछि अब नागरिकता, भोटर कार्ड, प्यान कार्ड, जन्मदर्ता, विवाह दर्ता लगायतका सबै कागजातलाई विस्थापन गर्न सक्नुपर्छ। राष्ट्रिय परिचय पत्रले सबै खाले सरकारी डकुमेन्टको काम स्वचालित रूपमा गर्ने गरी विकास गरिनुपर्छ। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्ने प्रावधानलाई परिमार्जन गर्दै अनेक थरीका सरकारी कागजातको आवश्यकतालाई नै अन्त्य गर्नु सरकारको काम हुनेछ। राष्ट्रिय परिचय पत्र वाहकले विभिन्न नामधारी कागजात बोक्ने स्थितिको अन्त्य गर्दै व्यक्तिगत प्रायोजनका सबै कामकाज यहीँबाट निर्देशित हुने र व्यक्तिको पहिचानदेखि सेवा सुविधामै सरलीकृत गर्ने काम गरियोस्। राष्ट्रिय परिचय पत्र व्यक्तिगत गोपनीयता भङ्ग हुने किसिमले विकास नहोस्। डेटा सुरक्षादेखि यसको सम्पूर्ण नियन्त्रण सरकार मातहत होस्। व्यक्तिगत विवरणको केन्द्रीकरणका साथै सेवा प्रवाह पनि यसैको संकेत नम्बरबाट गर्ने काम गरियोस्। जनतालाई अनेक झन्झट बोकाएर विभिन्न कागजात बोक्ने बाध्यताबाट मुक्त गरियोस्।
अब न्युज 8 का हेडलाइन्स। कांग्रेस एमाले गठबन्धनको सरकार ढाल्ने प्रयत्नमा विपक्षी दलहरू ओलीलाई सत्ताच्युत गर्न विपक्षी दलहरूको मोर्चाबन्दी, साना दलहरूले सरकारको साथ छाडे पनि प्रभाव नपर्ने।
यो सरकारलाई हामी 2087 सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्यो त।
एकीकृत समाजवादीमा प्रवेश गर्ने तयारीपछि फेरि एमालेमा जाने वामदेव गौतमको तयारी, एमालेसँग सैद्धान्तिक सहमति जुटिसकेको भनाई। राजनैतिक अन्यलताका बीच वामदेव समूहमै विद्रोह।
जुन दिन चाहिँ हामीले निर्णय अब चाहिँ यस्तो भयो भनेर घोषणा गर्छौँ, त्यसै दिन तपाईँहरूलाई बताउँछौँ कि हामी यसरी चाहिँ एकता गऱ्यौँ भनेर।
नेपालमा नयाँ स्टक एक्सचेन्ज लन्च गर्न दिने सरकारको अन्तिम तयारी, लाइसेन्स व्यापारीको हातमा थम्याउन धितोपत्र बोर्डको कसरत, अरबौं रुपैयाँको खतरनाक सेटिङको आशंका।
दुईटा कमोडिटी लाइसेन्स दिनेको नाउँमा यसमा जस्तै दूरसञ्चारको फ्रिक्वेन्सी दिँदाखेरि सरकारले चार्ज लिन्छ कि लिँदैन?
निर्माण व्यवसायहरूको आन्दोलनको तयारी भइरहँदा अर्थमन्त्री पौडेलको आक्रामक अभिव्यक्ति, गुणस्तरीय काम समयमा पूरा गर्न निर्देशन, व्यवसायीहरूको कुनै पनि भुक्तानी बाँकी नरहेको दावी।
र आज म आइपुग्दा म के भन्न सक्छु भनेदेखि आम रूपमा आधारभूत रूपमा भुक्तानीको काम सकिएको छ।
र इजरायल हमासबीच भएको युद्धविराम सम्झौता लागू, हमासले गर्यो पहिलो चरणमा छाड्ने 33 जनाको नाम सार्वजनिक, नेपालका विपिन जोशी भने पहिलो चरणमा अटेन। हामी निरन्तर न्युजमा छौँ। पछिल्लो एक वर्ष यता सक्रियतालाई थप तीव्र गतिमा अघि बढाएसँगै अहिलेको सरकार नेपालमा नयाँ स्टक एक्सचेन्ज लन्च गर्न दिने अन्तिम तयारीमा छ। लाइसेन्स व्यापारीको हातमा थम्याउन तयार छ नेपाल धितोपत्र बोर्ड 7। अब प्रधानमन्त्री केपी ओली र उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले एक इसारा मात्रै दिए नेपालमा नयाँ स्टक एक्सचेन्ज सञ्चालनमा आउनेछ। राज्य सत्ता नै लछार पछार गर्न सक्ने शक्ति देखाएको यो विषय कसरी यति शक्तिशाली बन्यो त? व्यापारीको कुन हदसम्मको सेटिङमा शीर्ष नेता भनिनेहरू लल्याक लुलुक हुँदै तलदेखि माथिसम्म सञ्चालित भए। अरबौं रुपैयाँको खतरनाक सेटिङ छ भनी चौतर्फी विरोध भइरहेको बेला यो जालो कहाँबाट कसरी थप बलवान बन्दै सबैलाई आफ्नो कब्जामा राख्न सफल भइरहेको छ त? अब हेरौँ यो विशेष रिपोर्ट।
व्यापारीहरूको सेटिङ नेताहरूसँग कतिसम्म हुन्छ होला? अनि नेताहरूले व्यापारी चलाउँछन् कि व्यापारीले नेताहरूलाई थर्कमान बनाउँछन्? सामान्य रूपमा बुझ्दा त राज्य सञ्चालन दलबाट सरकारमा प्रतिनिधित्व गर्ने पदाधिकारीहरूको हातमा हुन्छ, तर भित्रभित्रै व्यापारीले कर्मचारी मात्र होइन, प्रधानमन्त्रीदेखि मन्त्रीहरू सबैलाई आफ्नो कब्जामा लिएका हुन्छन्। अर्थात् कमिसनको खेलमा व्यापारीको इसारामा काम गर्छन् सत्ता सञ्चालन गरिरहेकाहरू।
यस आरोपलाई पुष्टि गर्ने एउटा गतिलो उदाहरण हो नेपालमा नयाँ स्टक एक्सचेन्ज सञ्चालनका लागि लाइसेन्स दिलाउन सत्तामा रहेकाहरूले तल्लो स्तरबाटै चाल्दै आएका कदम। करिब 2 वर्ष यता यसै विषयले बवन्डर मच्चाइरहेको छ। कतिसम्म भने सत्ताको फेरबदलमा यो विषय पनि प्रमुख बन्यो। तत्कालीन सत्ता गठबन्धन नेकपा एमाले र नेकपा माओवादी बीच कोलाहल मच्चाउने विषय पनि बन्यो। नयाँ स्टक एक्सचेन्जलाई अनुमति दिलाउने सेटिङ मिलाउन नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने कुरा। यो र यस्तै अरू सेटिङका कुरा नमिल्दा एमाले रातारात माओवादीलाई किक हानेर नेपाली कंग्रेससँग सत्ताको लगनगाँठो कस्न पुगेको हो भनी माओवादीका नेताहरू मात्र होइन, राजनीतिक वृत्तमै टिप्पणी हुने गरेको छ।
माओवादी नेतृत्वको सरकार हटाए भन्ने देखिन्छ रूपमा, तर त्यो रूप मात्रै हो। सार चाहिँ यो देशका दलाल पुँजीपतिहरू, बिचौलियाहरू, कमिसनखोरहरू, जाली फटाहरूले तिनीहरूलाई आफ्नो प्रतिनिधिका रूपमा सिँगार पटार गरेर यो सरकार बनाइएको हो। त्यसकारण यो भ्रष्टाचारीहरूकै सरकार हो।
धेरै थरी मान्छेहरू चिनिएका थिए। त्यसमध्येको राज्य शक्तिको दोहन गर्ने, राज्य सत्तालाई प्रयोग गरेर बिचौलिया काम गरेर धन्दा गरेर जसरी चलेका थिए, यो बिचमा निकै ठुलो बनिसकेछ बिचौलिया वर्ग। त्यो चाहिँ रिसायो, रिसाउँदै गयो र अन्ततः हामीलाई सत्ताबाट बाहिर धकेल्न पनि सफल भयो।
सम्माननीय प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन भन्ने विषयमा पनि यहाँले जवाफ दिनैपर्छ। यो बिचमा धेरै समस्या मैले देखेको थिइनँ। भले धितोपत्र बोर्डका अध्यक्ष नियुक्ति प्रकरणमा लामै समय विवाद भयो, हामीले बाहिर बजारमा पनि सुन्यौँ, अरबौँको कमिसनसँग केन्द्रित, तर धितोपत्र बोर्डको अध्यक्षसँग चाहिँ लामै छलफल भयो र निर्णय प्रक्रिया पुग्न सकिएन भनेको थियो। के धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न सकिएन त्यस कारण हाम्रो सहकार्य टुट्यो? के कारणले सहकार्य टुट्यो?
एमालेसँग अहिले सत्ता सहकार्य गरिरहेको नेपाली कंग्रेसदेखि रासोपा सांसदहरूले र स्वतन्त्र सांसदहरूले पनि संसदको बैठकदेखि संसदीय समितिमा अरबौं रकमको कमिसन खेलका लागि नयाँ स्टक एक्सचेन्ज सञ्चालनको कसरत भइरहेको आरोप लगाउँदै आएका थिए। अहिले पनि सतहमै छन् विरोधका आवाजहरू।
गोर्खाली गृहमन्त्रीलाई सलाम गर्दछु। सरकारी स्वामित्वको नाफामा सञ्चालन भइरहेको 15 अरबको सम्पत्ति भएको स्टक एक्सचेन्जलाई विस्थापित गर्ने गरेर 9-10 अरबको खेलमा अर्को नयाँ स्टक एक्सचेन्ज किन चाहियो, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पासपोर्ट सुविधा बाबत 1500 रुपियाँ $1500 मात्र हामी विदेश भ्रमणमा पाउँछौँ, तर दुबईमा क्यापिटल फ्लाइ गर्नेहरूले तिसौँ करोडको बिहे भोज गर्छन्। यसमा सरकार के हेरिरहेको छ?
भ्रष्टाचारले मुलुक थिलो थिलो छ, त्यसको बावजुद पनि सरकारले अर्को ठुलो नीतिगत भ्रष्टाचार गर्न खोज्दैछन्। नीतिगत भ्रष्टाचार केमा त स्टक एक्सचेन्जको लाइसेन्स दिनेको नाउँमा, एउटा स्टक एक्सचेन्जको लाइसेन्स, अर्को दुईटा कमोडिटी लाइसेन्स दिनेको नाउँमा। यसमा जसै दूरसञ्चारको फ्रिक्वेन्सी दिँदाखेरि सरकारले चार्ज लिन्छ कि लिँदैन, त्यस्तै स्टक लाइसेन्सको दिँदाखेरि, स्टक एक्सचेन्जको लाइसेन्स दिँदाखेरि सरकारले बोल कबोल आह्वान गर्नु पर्थ्यो।
कमिसनको लोभले कहाँदेखि कहाँ पुग्यो जालो। नेपाल स्टक एक्सचेन्जमा 270वटा कम्पनी सूचीकृत छन्। यहाँ अर्को स्टक एक्सचेन्ज कम्पनी खोल्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। यही कामका लागि नेपालमा सेटिङ समूहले नेपाल धितोपत्र बोर्ड सेबोनमा सन्तोष नारायण श्रेष्ठलाई अध्यक्षको रूपमा भित्राइसकेको आरोप लाग्दै आएको छ। नभन्दै गत मङ्सिरमा श्रेष्ठ सेबोन अध्यक्ष भए लगत्तै उनले नयाँ स्टक एक्सचेन्ज ल्याउन आफू सक्रिय हुने प्रतिक्रिया दिएका थिए।
मैले चाहिँ विशेष गरेर अब क्यापिटल मार्केटको भूमिका नेपालमा यसको दायरा बढाउँदै लानुपर्छ। इन्भेस्टर्सहरूको प्रोटेक्सन पहिलो प्रायोरिटी हो, त्यसलाई मध्यनजर गर्दै त्यसमा काम गर्नुपर्छ भने क्यापिटल मार्केटले त्यसको अर्थतन्त्रमा गर्ने कन्ट्रिब्युसन धेरै छ, त्यसको हामीले सदुपयोग गर्न सकिरहेको छैनौँ। त्यतातिर कसरी लानुपर्छ, क्यापिटल मार्केटलाई कसरी हामीले म्याक्सिमम् युटिलाइज गर्न सक्छौँ, त्यसलाई मध्यनजर गरेर काम गर्ने।
सेबोनमा श्रेष्ठ नियुक्त भएको 3 महिना भयो। 3 महिनामा यो प्रक्रिया कहाँ पुग्यो त? यसको जवाब सेबोनका पदाधिकारीसँग रेडिमेड नै छ। उनीहरू भनिरहेका छन्, सरकारको निर्देशन कुरिरहेका छौँ।
हुन त अन्य समूह पनि लाइसेन्स प्राप्तिका लागि दौडधुपमै छन्, तर पहिलो नम्बरमा हिमालयन स्टक एक्सचेन्जलाई लाइसेन्स दिने प्रक्रिया अनुसार भरपूर प्रयास भइरहेको प्रष्ट छ। नेपाल स्टक एक्सचेन्जमा मुख्य सेयर सरकारी पक्षकै छ। गत वर्ष नेप्सेले खुद नाफा 1 अर्ब 18 करोड कमाएको थियो। सरकारी शैलीमा चल्दा पनि यति आकर्षक नाफा कमाउन सकेको देखेपछि निजी क्षेत्र नेप्से जस्तै अर्को कम्पनी चलाएर उसको व्यापार तान्ने प्रयासमा छन्। यसका लागि चर्चित बिचौलिया कहलिएका दीपक भट्ट समेतको लगानी रहेको हिमालयन स्टक एक्सचेन्जलाई लाइसेन्स दिलाउन नेकपा एमालेका नेताहरू र मूलत प्रधानमन्त्री केपी शर्मा ओली, अर्थमन्त्री विष्णु पौडेल सबै तयार देखिन्छन्। प्रधानमन्त्री ओलीसँग निकट भएकै कारण दीपक भट्टका दाजु सुशील भट्ट लगानी बोर्डको सीईओ बनिसकेका छन्। अनि भाइ दीपक भट्टको लगानी रहेको कम्पनीलाई नयाँ स्टकको लाइसेन्स दिने तयारी स्वरूप सन्तोष नारायण श्रेष्ठलाई सेबोनमा नियुक्ति दिलाइएको आरोप चर्को छ। अर्थात् यो मिसनलाई अन्तिम रूप दिन अब कतै बाधा छैन, किनभने प्रधानमन्त्री, अर्थमन्त्री, सेबोन अध्यक्ष दीपक भट्टको यो नेक्सस अहिले फिट भइसकेको छ। अब उचित समय हेरेर जुनसुकै बेला लाइसेन्स हातमा थम्याइनेछ। आवश्यकता होइन कमिसनको खेलले नयाँ स्टक एक्सचेन्ज। 700 जति जलविद्युत कम्पनीले नेप्सेमा सूचीकृत हुन खोजेको ती कम्पनीहरू नेप्सेमा प्रवेश गर्दा चाप बढी पर्ने तर्क गरेर अर्को कम्पनी आवश्यकता भएको तर्क दिने गरिएको छ। नेप्सेका अधिकारीहरूले भने 1000 कम्पनी थपिए पनि कारोबारमा कुनै समस्या नहुने दावी गर्दै आएका छन्। नेपालको अर्थतन्त्रको आकार, नेप्सेमा सूचीकृत भएका कम्पनीहरूको संख्या आदिलाई हेरेर विज्ञहरूले अर्को स्टक एक्सचेन्ज आवश्यक नै नभएको बताउने गरेका छन्। नयाँ स्टक एक्सचेन्ज बजारमा प्रवेश गरेपछि नेप्सेसँग रहेका 270 कम्पनी निजीले तान्ने र सरकारी लगानीको संस्था स्वत धराशायी हुने भन्दै नेप्सेका कर्मचारीहरू भने यसको विपक्षमा छन्। विज्ञहरूको मुख टाल्न प्रतिवेदनको सहारा। लाइसेन्स दिनु हुँदैन भन्ने विज्ञहरूको मुख टाल्न सरकारले आफूले चाहे जस्तो रिपोर्ट तयार पार्ने गरी नेपाल राष्ट्र बैंकका पूर्व डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीको नेतृत्वमा एक अध्ययन टोली गठन गरी अध्ययन बुझाउन पनि लगाइसक्यो। त्यो प्रतिवेदन अर्थ मन्त्रालयमा पुगिसकेको छ, जसमा एनसेल बजारमा आएपछि नेपाल टेलिकमको गुणस्तर सुधार भएको, निजी बैंकहरू बजारमा प्रवेश गरेपछि सरकारी बैंकहरूको गुणस्तर सुधार भएको देखाएर बजारमा अर्को स्टक एक्सचेन्ज प्रवेश गराउँदा नेप्सेको पनि गुणस्तरमा सुधार आउने भनेर नयाँ स्टकको औचित्य पुष्टि गर्न खोजिएको छ। प्रतिवेदनमै खोट। नयाँ स्टक एक्सचेन्ज ल्याउन दिइएका तर्कहरू सैद्धान्तिक रूपमै अस्वाभाविक रहेको टिप्पणी पनि हुँदै आएको छ। नेपाल टेलिकम, बैंकहरू, जलविद्युत गृहहरू आदि आफै व्यापार गर्ने क्षेत्र हुन्, तर नेप्से आफै व्यापार गर्ने निकाय नभएकाले फरक फरक विशेषता भएका संस्थाहरूसँग तुलना गरेर अध्ययनको प्रतिवेदनलाई तोडमोड गर्ने काम भएको टिप्पणी हुँदै आएको छ। यता अध्ययन समितिहरूले दिएका सुझाव अनुसार नेप्सेमा कुनै सुधार गरिएको छैन। पुनर्संरचना गर्नुपर्ने सुझावमा पनि केही काम भएको छैन। दीपक भट्टको कनेक्सन कहाँसम्म? सन्तोष नारायण श्रेष्ठ बिचौलिया दीपक भट्टले अघि सारेका व्यक्ति हुन्। दीपक भट्ट एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली निकटका मानिस हुन्। भट्ट शक्तिशाली बिचौलिया पनि हुन्। शक्तिको आडमा एकपछि अर्को गर्दै व्यापारिक साम्राज्य फैलाइरहेका भट्टका केही विवादास्पद घटनाहरू यस्ता छन्। हिमालय पुनर्बिमा लाइसेन्स प्रकरण, नयाँ स्टक एक्सचेन्ज लाइसेन्स प्रकरण, हतियार खरिद प्रकरण, जगदम्बा स्टिलसँग विवादास्पद सम्बन्ध प्रकरण, तत्कालीन ऊर्जा मन्त्री राधा गेवाली बर्खास्त प्रकरण, हाइड्रोमा हालीमुहाली प्रकरण, बुढीगण्डकी ठेक्का प्रकरण, सोलु कोरिडोर प्रकरण, सम्पत्ति शुद्धिकरण प्रकरण। यति मात्र होइन, भट्ट अर्थमन्त्री विष्णु पौडेलका खास विश्वासपात्र भएको समेत दावी गर्ने गरिएको छ। नयाँ स्टकको लाइसेन्स हात पार्ने दौडमा 4 कम्पनी भए पनि अहिले लाइसेन्स पाउनका लागि कसरत भइरहेको हिमालय स्टक एक्सचेन्जका लागि हो। यसमा शङ्कर ग्रुप, गोल्छा अर्गनाइजेसन, उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष Pashupati Murarka, Bhawani Rana, Khetan group, Lucky group, Dugat group, Jyoti समूह र दीपक भट्ट छन्। ओली सरकारलाई विगतदेखि नै रिजाउँदै आएकाहरू सबैले लगानी गरेको हिमालयन स्टक एक्सचेन्जलाई लाइसेन्स दिने खेलका लागि भएका यी उथल पुथलकारी गतिविधिले मुलुकका नेतृत्वकर्ताहरू व्यापारीको एक इसारामा कसरी यस म्यान हुन्छन् भन्ने प्रश्न छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नयाँ स्टक एक्सचेन्ज ल्याउन चलखेल भइरहेको आरोप र आशंकाका बीच स्वदेशी पुँजी बजारमा यसले बहसको रूप लिएको छ। यस विषयमा थप कुराकानी गर्नको लागि यति बेला हामीसँग नेपालको सेयर बजारका जानकार, उहाँ पहिलो PhD हुनुहुन्छ सेयर बजारलाई लिएर जानकार, त्यस्तै गरेर नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक डाक्टर गोपाल भट्ट आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। प्रोफेसर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
प्रोफेसर, अब यति बेला नि है, अब हामी यो स्टक एक्सचेन्जको कुरा गर्ने हो भनेदेखि होइन, नेप्सेको कुरा गर्ने हो भने सधैँ कुनै न कुनै रूपमा विवाद बनि नै रहने अवस्था चाहिँ सृजना हुने।
हजुर
पछिल्लो समय हेर्ने हो भने पाकिस्तानमा त्यत्रो 7,000 चान्चुन कम्पनी भएको ठाउँमा तपाईँको एउटा भए पुग्ने होइन, भारतमा तपाईँको दुईवटा भए पुग्ने, अमेरिकामा तपाईँको दुईवटा भए पुग्ने, जापान लगायतको मुलुकमा एउटा भए पुग्ने।
हजुर हजुर
हाम्रो चाहिँ यहाँ हेर्नु त यो दुईवटा दुईवटा सेयर यो चाहिँ एक्सचेन्ज स्टक एक्सचेन्जको परिकल्पना गरेर हाम्रा परिकल्पनाकारहरूले गर्न खोजेको के हो, अथवा त्यो चाहिँ साँच्चै नै अहिलेको हाम्रो कन्ट्रीको चाहिँ निड हो त्यो दुईवटा दुईवटा स्टक एक्सचेन्ज चाहिँ
हजुर। निड होइन, पहिलो कुरा। निड किन होइन भन्दाखेरि म दुईवटा तिन स्टक एक्सचेन्जको काम भनेकै संसारभरि जहाँ पनि स्टक त्यसले एउटा प्लेटफर्म दिने हो। के को लागि भन्दाखेरि कम्पनीका सेयरहरूको सेकेन्ड्री मार्केटमा, दोस्रो बजारमा लिस्टेड भएका कम्पनीहरूको सेयरको प्राइस कति हुनुपर्छ भनेर उसले प्राइस डिस्कभर गरिदिने हो।
डिटरमाइन गर्ने हो?
एक काम त्यो सेन्ट्रलाइज्ड अक्सनिङ सिस्टमबाट गरिदिन्छ र त्यहाँ हजारौँ लाखौँ करोडौँ मान्छेहरूले ट्रेड गर्न सक्छन्। त्यसैले त्यस नेपालको स्टक एक्सचेन्जले त कति ट्रेडर पाएको छ र जम्मा, होइन? एक दोस्रो त्यसको अर्को काम हो लिक्विडिटी दिने। त्यो लिक्विडिटी दिने भनेको सेयरमा तपाईँले किन्नु भएको सेयरलाई अहिले इमिडिएटली म बेच्छु भन्नुहुन्छ भने बेच्नको लागि तपाईँले मार्केट, रेडी मार्केट उपलब्ध गराइदिने, त्यो काम दुईवटा हो। नेपालको स्टक एक्सचेन्जले अहिले जो विद्यमान स्टक एक्सचेन्जले ती दुईटै कामहरू अहिलेसम्म कसैले गरिदिने, कुनै पनि कम्पनी यस्तो आएको छैन कि जहाँ मैले लिस्टिङ गर्न पाएन भनेर आएको छैन, एक।
छैन छैन छैन,
र कुनै पनि ट्रेडरले यो भनेको छैनन् कि मैले मेरो बेच्न खोजेको थिएँ आज सेयर बेच्न पाएन अथवा किन्न खोजेको थिएँ किन्न पाएन भनेर आएको छैन। हो, केही चिजहरू विद्यमान स्टक एक्सचेन्जमा टेक्नोलोजिकल्ली सपोर्ट हुनुपर्ने चिजहरू, ब्युरोक्रेटिकल्ली केही रिफर्म गर्नुपर्ने चिजहरू, त्यो त हरेक इन्स्टिट्युसनमा गुन्जायमान हुन्छ, अहिले पनि हुन्छ।
चाहिन्छ, त्यही त,
त्यो नेपालको मात्रै होइन, बम्बेको पनि हुन्छ, न्युयोर्क स्टक एक्सचेन्जको पनि हुन्छ त्यो हरेक चिजमा।
पनि हुन्छ हुन्छ
तर त्यो रिफर्मलाई छोडेर यदि नयाँ स्टक एक्सचेन्ज ल्याउने हो भने त्यसको काम पनि यही हो जो अहिलेको स्टक एक्सचेन्जले गर्ने हो।
गर्ने हो।
तर
तर हामीलाई चाहियो चाहिँ किन त अहिले भन्ने कुरा के,
हो, हामीलाई चाहिएको यो नेपालको कन्ट्रीको निड होइन, मार्केटको निड होइन, इन्भेस्टरको निड होइन, लिस्टिङ गर्न खोज्ने कम्पनीको निड होइन।
निड चाहिँ कसको हो त? निड चाहिँ कसको हो त?
निड हो भने त्योभन्दा बियोन्ड कसैको हो जसले यसलाई चलखेल बनाएर राज्यका संरचनालाई ध्वस्त बनाउने प्रक्रिया त तपाईँले देखिराख्नु भएको छ नि पहिलादेखि नै। जस्तो नेपालका धेरै ब्याङ्कहरूलाई ध्वस्त बनाइयो, पब्लिक ब्याङ्कहरूलाई पहिला बडा मुस्किलले रेस्क्यु गर्यो नेपाल राष्ट्र ब्याङ्कले। नेपालमा उद्योग धन्दाहरू जति थिए तिनीहरूलाई ध्वस्त बनाएर प्राइभेटाइज गर्ने नीति लियो। राज्यले आफूले चलाउन नसकेको अथवा चलाउन नचाहेको अथवा त्यो किसिमको तपाईँको चाहिँ नि गट्स नभएको सरकारले आफूले नै आफूलाई नाफा दिइरहेको, अहिले यसले नाफा पनि दिइरहेको छ, कर दिइरहेको छ राज्यलाई, सबै चिज दिइरहेको इन्स्टिट्युसनलाई प्राइभेट सेक्टरलाई दिएर यो संस्थालाई ध्वस्त बनाउने रणनीतिको परिणाम हो यो, अरू केही होइन।
यो फ्री कम्पिटिसनले त्यस्तो हुन्छ र भन्ने राज्य पक्षको बुझाइ छ कि फ्री कम्पिटिसनमा त आउन पाउनु पर्यो नि त, उनीहरूले पनि वर्क गर्न पाउनु पर्यो।
फ्री कम
उनीहरूले उदाहरण, उनीहरूले दृष्टान्त के दिन्छ भन्दाखेरि ऊ एनटिसी पहिला कस्तो थियो, एनसेल आएपछि के भयो होइन, सरकारी ब्याङ्कहरू पहिला कस्तो थियो, अहिले प्राइभेट ब्याङ्कहरू वारवार्ती आइसकेपछि हेर त कति राम्रो भएको छ, उनीहरू पनि टेक्नोक्रेट भएको छ, टेक्नोलोजीलाई अडप्ट गरेर चाहिँ अगाडि बढेको छ। यस्ता अनेकन दृष्टान्त दिन्छ र त्यो कुरालाई मनन गर्ने हो भनेदेखि त स्टक एक्सचेन्जको हकमा पनि त्यही हो नि, सधैँ सधैँभरिको चाहिँ त्यो लफडाभन्दा बरु दुईवटा राखिदियो भनेदेखि त्यहाँ फ्री कम्पिटिसन जान्छ, एउटा मार्केटमा गइसकेपछि त्यहाँ चाहिँ क्रिस्टल क्लियर हुन्छ विषयवस्तु।
हजुर, त्यसो हो भने कम्पिटिसनले ठिक गर्ने हो भने यसको प्रकृति बुझ्नुहोस्।
यसरी पनि त बुझ्न सकिएला नि त।
नेपाल स्टक एक्सचेन्जले गर्ने पनि कम्पनीहरूको सेयरलाई लिस्टिङ गरेर ट्रेडिङ गराउने हो, अर्को त्यसले गर्ने पनि त्यही कम्पनीहरूको सेयरलाई लिस्टिङ गरेर ट्रेडिङ गराउने हो।
ट्रेडिङ गराउने हो।
अब ट्रेडिङ गरिसकेपछि दुइटैले निकाल्ने रिजल्ट के हो भनेपछि आजको मितिमा त्यो सेयरको प्राइस कति भयो भनेर निकालिदिने हो उसको काम। म्याचिङ गराएर, डिमान्ड सप्लाई म्याच गराएर उसको काम हो सेयरको प्राइस कति भयो। अब ए भन्ने कम्पनी, यो कम्पनी ए भन्ने कम्पनी जुन छ त्यो दुइटैमा लिस्टिङ गराउने हो भने उसको प्राइस सेम नै आउनुपर्छ। फेरि याद गर्नुहोस्, प्राइस चाहिँ दुइटै स्टक एक्सचेन्जले अलग अलग निकाल्न पाउँदैन। जो एनटिसी र तपाईँले अहिले एनसेलको कुरा गर्नुभयो त्यो किसिमको व्यापार यो होइन। यो कस्तो व्यापार हो भने दुइटैमा सेम प्राइस आउनुपर्छ। आलु बेच्ने दुइटै पसलले सेम प्राइसमा आलु बेच्नुपर्छ सँगसँगै बसेकाले। होइन भने के हुन्छ, आर्बिट्रेज भन्छौँ त्यसलाई हामी। आर्बिट्रेज हुन्छ। कम्पनीको एउटा स्टक एक्सचेन्जमा महँगोमा सेयर भयो, अर्को स्टक एक्सचेन्जमा त्यही दिनमा सस्तोमा सेयर भइदियो भने तपाईँको इन्भेस्टरले के गर्छ, सस्तोमा भएको सेयरलाई किन्छ, र महँगोमा भएको स्टक एक्सचेन्जलाई मा गएर बेचिदिन्छ र रिस्कलेस प्रफिट लिन्छ।
बेचिदिन्छ।
त्यसलाई riskless. And in market economy, कहीँ पनि मार्केट इकोनोमीमा, इफिसियन्ट मार्केट इकोनोमीमा कहीँ पनि रिस्कलेस प्रफिट लिन पाइँदैन। You have to take return only by taking the risk. यस्तो भयो भने त्यसलाई आर्बिट्रेज भनिन्छ। Arbitraging is not allowed in the market, हुँदैन। एक त्यसो हो भने तपाईँले अब दुइटै, एउटा कम्पनीले दुइटैमा लिस्टिङ गर्नुभयो भने प्राइस त सेम निकाल्नुभयो होइन होइन?
त्यो त प्राइस त्यही त भने, त्यो त सेमै निस्किन्छ होला नि त, त्यो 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 डिटरमाइन हुन्छ र
अनि सेम प्राइस निकाल्नको लागि तपाईँलाई किन अर्को एक्सचेन्ज चाहियो त नजिक नजिकै तपाईँलाई? एक। दोस्रो कुरा, यदि तपाईँले त्यो कम्पनीलाई अर्कोमा यो नेपाल एउटै मात्रै स्टक एक्सचेन्जमा लिस्टिङ गर्छु भन्नुहुन्छ भने अहिलेको स्टक एक्सचेन्जबाट तपाईँले त्यस कम्पनी सबलाई डिलिस्टिङ गरेर अर्कोमा जानु पऱ्यो जो तपाईँको भनिएको नयाँ भनिएको कम्पनी छ, र यो स्टक एक्सचेन्जलाई राज्यले कोल्याप्स गर्यो है।
अहिले भइरहेको कन्टेम्पोरेरीलाई नेप्से
अहिलेको स्टक एक्सचेन्जलाई राज्यले आफैले मार्ने नीति लियो। यदि होइन ती कम्पनीका सेयरहरूलाई दुईवटा स्टक एक्सचेन्जमा दर्ता गर भन्नुहुन्छ, लिस्टिङ गर भन्नुहुन्छ भने तपाईँले अन्नेसेसरली त्यो कम्पनीको लिस्टिङ चार्ज महँगो गराउनु, लिस्टिङ त फी त तिर्नु पऱ्यो नि अर्को कम्पनीमा पनि पऱ्यो, अनि अन्नेसेसरली बर्डन, एउटै अब्जेक्टिभ के भयो, त्यही प्राइस डिस्कभरीको लागि दुईवटा स्टक एक्सचेन्जमा दर्ता गराएर फेरि रिजल्ट त उही आउने हो, रिजल्ट फरक आउँदैन होइन।
पर्छ पर्छ पर्छ।
अनि तपाईँले गर्ने के हो त?
यो फ्री कम्पिटिसनमा जान्छ भनेर डराएको अवस्था त होइन नि है।
होइन होइन होइन, हुँदै हुँदैन, त्यो हुँदै। त्यसैले त तपाईँको न्युयोर्क स्टक एक्सचेन्ज जस्तो त्यस्तो पुरानो स्टक एक्सचेन्जलाई तिनीहरू मर्जरमा जाने, अरू देशका एक्सचेन्जहरू उसलाई लिएर युरोनेस्टले किनेको छ अहिले होइन, युरोपियन एक्सचेन्जले किनेको छ। अरू देशमा एक्सचेन्जहरू घट्दैछन्, कहीँ बढी भएका छन् भने पनि, किनकि उनीहरू मोर इफिसियन्ट हुन चाहन्छन्। नेपाल जस्तो इकोनोमी जहाँ सेयरको मात्रै बजार भएको छ, अरू पनि छैन कि सेयर मात्रै बजार भएको र लिमिटेड स्टक के अरे एक्सचेन्जमा लिस्टिङ भएका कम्पनीहरूको लागि अनावश्यक रूपमा केवल प्राइभेट सेक्टरलाई पोस्नको लागि, जसरी इन्सुरेन्स सेक्टरमा पोसियो भन्यो नि अघिल्लो पटक, के भयो र त्यहाँ एउटा राज्यको इन्सुरेन्स कम्पनीको बिजनेसलाई अर्कोतिर पठाइदिएर पोसेको त हो नि। त्यस्तै यस्ता यो स्टक एक्सचेन्ज हो, यसमा कमजोरी होला। के कमजोरी होला? टेक्नोलोजिकल कमजोरी होला, ब्युरोक्रेटिक कमजोरी होला। यसको यस्तो गर्नु छ, यदि म्यानेजमेन्टको कमजोरी छ यिनीहरूलाई भने तपाईँ के गर्न सक्नुहुन्छ? रिफर्म एजेन्डामा ल्याउन सक्नु
भइरहेको कन्टेम्पोरेरी हाम्रो चाहिँ स्टकलाई चाहिँ यदि त्यहाँ म्यानेजरियल डिफेक्ट छ भने त्यसलाई सुधार्नु पर्यो भन्ने कुरा हो।
हो, सुधार्न गर्नुपर्ने हुन्छ। त्यो हो नि त राज्यको नीति। होइन तपाईँको ओनरसिपको कमजोरी हो, राज्यलाई होइन म गभर्मेन्टले लिँदै लिँदैन भन्छ भने सेयर डाइभेस्ट गरेर दियोस् न त प्राइभेट कम्पनीहरूलाई, यसैलाई दियोस् न। तर एउटा प्राइभेट पार्टीलाई दिएर त्यसको पूर्ण नियन्त्रण एउटा पार्टीलाई दिएर, त्यो पनि निजी क्षेत्रको पार्टीलाई दिएर र एउटै सेम अब्जेक्टिभ जुन अब्जेक्टिभको अहिलेको एक्सचेन्जले दिन्छ त्यही अब्जेक्टिभ फुलफिल गर्नको लागि it is not necessary. यो खालि यो तपाईँको लाटो देशमा के के भन्छन् नि त्यस्तोलाई विज्ञ नभएका मान्छेहरू विज्ञ बनाइदिएर, जसले यो हाइली टेक्निकल सब्जेक्ट पनि हो नि, त्यस्ता मान्छेहरूलाई विज्ञ बनाइदिएर गलत रिपोर्टिङ गरेर राज्यले अनावश्यक रूपमा भार थोपरेको हो।
तपाईँले अघि चाहिँ उदाहरणको रूपमा चाहिँ एउटा कम्पनीको कुरा गर्नुभयो होइन, एउटा कम्पनीको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ लिस्टिङ फरक हुन अथवा प्राइसिङ फरक हुन सक्छ, जसले चाहिँ त्यो त्यहाँभित्रका छिद्रहरूलाई चाहिँ उजागर गर्छ भने यो भारतमा पनि लगभग दुईवटा छ भनेर अघि पनि हामीले भन्यौँ होइन, उनीहरूको चाहिँ कारोबार कसरी हुन्छ?
हजुर हजुर।
यदि त्यहाँबाट रिफरेन्स लिने हो भनेदेखि त हामीले पोजिटिभ रिफरेन्स पनि त लिन सक्नु पऱ्यो नि त, यस्तो चाहिँ भइरहेको थियो भने यस्तो चाहिँ लिस्टिङ हुन्छ, यसरी चाहिँ प्राइसिङ हुन्छ।
भारतमा ड्युअल लिस्टिङ हुँदैन, भारतमा ड्युअल लिस्टिङ गर्दैनन् कम्पनीहरूले। त्यो एउटै एक्सचेन्जमा दुइटै लिस्टिङ, तिनीहरूको ड्युअल लिस्टिङ हुन्छ।
अनि ठिक छ, त्यो चाहिँ त्यो भयो भनेदेखि अनि हामी चाहिँ त्योसँग किन डराएको त भन्दा अब त्यसलाई चाहिँ दुईवटा गरेर चाहिँ छुट्टा छुट्टै गरेर पनि त हेर्न सकिएला नि।
भारतका कम्पनीहरूको न्युयोर्क स्टक एक्सचेन्जमा हुन्छ। फ्रेगमेन्ट गर्नुहुन्छ तपाईँ, ठिक छ, बिजनेस धेरै छ तपाईँको। यो स्टक एक्सचेन्जमा लिस्टिङ नभएका कम्पनीहरू आए, यो कम्पनीको यो स्टक एक्सचेन्जको रिक्वायरमेन्ट एकदमै ठुलो भयो, लिस्टिङ रिक्वायरमेन्ट भने सानातिना जो लेस स्ट्रिन्जेन्ट रिक्वायरमेन्टको लागि अर्को एक्सचेन्ज ल्याइदिनुहोस् तपाईँ। कुरा बुझ्नुभयो? जस्तो कि नेबिल ब्याङ्क भनौँ न, नेबिल ब्याङ्कको सेयर नेपाल स्टक एक्सचेन्जमा लिस्टिङ गर्न मन लाग्यो, तर उसको लिस्टिङ रिक्वायरमेन्ट नै एकदमै ठुलो भयो। जस्तो कि यति नम्बर अफ सेयर हुनुपर्छ, यति प्रफिट लगातार हुनुपर्छ, यति क्यापिटल भएको हुनुपर्छ, यस्तो ओनरसिप स्ट्रक्चर हुनुपर्छ, अडिटेड स्टेटमेन्ट यस्तो हुनुपर्छ, धेरै स्ट्रिन्जेन्ट रिक्वायरमेन्टहरू गर्यो, तर त्यहाँ लिस्टिङ हुन पाएन। अब त्यो भने अलिकति सानो कम लेस स्ट्रिन्जेन्ट चाहिँ रिक्वायरमेन्ट भएको अर्को एक्सचेन्जमा तपाईँ ट्रेडिङ गराउन सक्नुहुन्छ, तर त्यस्तो अवस्था नेपालमा त्यो पनि छैन। नेपालको स्टक एक्सचेन्जको लिस्टिङ रिक्वायरमेन्ट नै यति सफिसियन्ट छ कि अब के योभन्दा स्ट्रिन्जेन्ट रिक्वायरमेन्ट लिएर आउनुहुन्छ भने त्यसका आउने सेयर के अरे कम्पनीहरू त्यो क्वालिटीका हुनु पर्यो।
भन्नाले यो चाहिँ यो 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 सेक्टरलाई सुधार्ने भन्दा पनि यो भित्रको चाहिँ राजनीतिक स्वार्थ नै हो, आर्थिक स्वार्थ, चलखेलकै गन्ध आयो भनेर चाहिँ भन्न सकिन्छ।
पनि एकदम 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 पर्फेक्टली त्यो तपाईँको न्युज पेपरबाट, न्युज रिपोर्टहरूबाट मात्रै होइन कि यो पुरा दृश्य त अहिले त क्लियरली नाङ्गो देखिराखेको छ नि, डेमोक्रेसीले र यो जर्नलिजमले सबै देखाइराखेको छ। यसैले यसको यदि त्यस्तो थियो भने त्यो कमिटी जसले त्यसलाई सिफारिस गर्न खोजेको थियो त्यसको चेयरम्यान बनेको मान्छे त मैले नै चिनेको मान्छे हो त, उहाँले अरू ठाउँमा त मलाई पनि बोलाउनुहुन्थ्यो त, अहिले हामीसँग सल्लाह नै लिनु भएन, किनकि त्यस्तो चिजहरू राज्यको रिक्वायरमेन्ट होइन। यहाँ त रिपोर्टहरू पनि कस्ता बन्छन्, कसरी चाहिँ नि राज्य सञ्चालन भइराखेको छ र कसरी चाहिँ नि यो इस्युलाई अगाडि बढाइराखेको छ भन्ने कुराहरू क्लियर।
यसले नकारात्मक कस्तो असर गर्छ?
हजुर
छोटो रूपमा नकारात्मक रूपमा चाहिँ के के असर गर्छ अर्थतन्त्रलाई, यसले कसरी चाहिँ प्रहार गर्छ?
होइन, नकारात्मक रूपमा कसरी असर गर्छ भन्नुहुन्छ भने अहिलेको विद्यमान स्टक एक्सचेन्ज डिफङ्क्ट हुन्छ अब, र जब इकोनोमी पुरै इकोनोमीमा त्यो पनि क्यापिटल मार्केट एउटा प्राइभेट सेक्टरले इन्टेन्सनल्ली, अनइन्टेन्सनल्ली पनि होइन, इन्टेन्सनल्ली यसमाथि क्याप्चर गर्छु भनेर लिएर आएको र यसमा पनि प्रिपेड पोस्टपेड जस्ता डिलिङहरू भएर आएको स्टक एक्सचेन्जको प्रभाव युनिभर्सल रिसर्चले के भन्छ भने त्यसको अन्तिम परिणाम राज्यका जनताहरूले नै भोग्नुपर्छ कि त्यहाँ तपाईँको कहाँ कहाँ मिसअलाइनमेन्टहरू हुन्छन्, इनइफिसियन्सिजहरू हुन्छन्, ती इफिसियन्सीहरूको जम्मैको जड त त्यहीँ गएर जोडिन्छन् र इन्फर्मेसन लिकेजहरू हुन सक्छन्, तपाईँको इन्साइडर ट्रेडिङमा तपाईँको चाहिँ नि पहुँच उनीहरूको हुन्छ, टेक्नोलोजीमा उनीहरूको पहुँच हुन्छ, राज्य नियन्त्रितमा त अलिकति कम हुन्छ नि त प्राइभेट।
ट्रेडिङ हुनसक्छ,
अहिले यसै राज्य नियन्त्रितमा पनि कसै कसैको छ भन्ने सुनिन्छ भने तपाईँको त्यो त पूर्णतः तपाईँको राज्यभन्दा नियन्त्रण बाहिर भयो नि त, होइन?
सुनिन्छ भने यो आशंका हो कि दाबी हो?
हजुर
आशंका हो कि दाबी हो? यो चाहिँ
यो होइन, तपाईँको जुन किसिमको चलखेल भइरहेको छ यसैको लागि भनेर र यसले सरकारै पल्टायो भनिसकेपछि त यसलाई त्यो मैले भनेको छैन नि त, मैले भनेको छैन नि त, त्यो दिनुपर्ने मान्छेले त्यति बेला बोर्डको अध्यक्ष नियुक्त गर्नुपर्ने मान्छे मन्त्रीले भनेको कुरा हो, मैले कसरी आशंका भन्ने?
दाबीकै रूपमा पनि लिन सकियो भन्ने तपाईँको बुझाइ। अब सरकार अगाडि बढिसकेको छ, अब के गर्ने?
हजुर होइन, हाम्रो हातमा केही छैन, हामीले हेर्ने र त्यसका दुष्परिणामहरूलाई भोग्ने, किनकि सरकार त हामीले बनाएको हो नि,
अब हाम्रो हातमा के छ? हुन्छ प्रोफेसर, हाम्रो स्टुडियोमा आइदिनु भयो, यो न्युजको बिचमा थोरै विश्लेषण राखिदिनु भयो, धेरै धेरै धन्यवाद हजुर यहाँलाई।
होइन? हस्, thank you. हस्, thank you, thank you so much sir.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हामीसँग आज हुनुहुन्थ्यो प्रोफेसर डाक्टर गोपाल भट्ट। न्युजको सिलसिला निरन्तर रूपमा हामीसँग जारी नै रहेको अवस्था रहेको छ भने अहिले भने पाला भएको छ ब्रेकको, हामी ब्रेकपछि आउँछौँ।
हामी निरन्तर न्युजमा छौँ। प्रतिपक्षी दलहरू सरकार ढाल्ने प्रयत्नमा सक्रिय बनिरहेका छन्। प्रधानमन्त्री केपी ओलीले मुलुकको विकास र भ्रष्टाचारको विषयमा असंवेदनशीलता देखाएको आरोप लगाउँदै अब उनलाई सत्ताबाट पाखा लगाउने तयारीमा विपक्षी दलहरूले मोर्चाबन्दी नै गरेका छन्। अहिलेको यो अवस्थामा प्रधानमन्त्री ओली डगमगाउने अवस्था छ त कि यी सबै बेकामे प्रयास हुन्? परिदृश्य कस्तो देखिन्छ त? एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड केपी ओली नेतृत्वको सरकार ढाल्न चाहन्छन्। उनले ओली नेतृत्वको सरकार ढाल्ने प्रयत्नमा विभिन्न काम गर्दै आएका पनि छन्। विपक्षी दलको बैठकदेखि विभिन्न मोर्चामा सक्रिय बनेका प्रचण्डले केही दिन पहिले विपक्षी दलहरूलाई भेला पारेर पत्रकार सम्मेलन गर्दै ओलीले राजीनामा दिनु उचित हुने बताएका थिए।
अन्य सुशासन इत्यादिका बारे भनिएका कुरा पनि ठिक उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपले सरकारले सरकारमा बसिराख्ने आधार गुमाएको छ भन्नु हामी अब सरकार खोजेको भन्ने अर्थ लाग्दैन। सरकारले त्यो नैतिक अधिकार गुमाएको छ। नैतिकताको आधारमा भन्ने नै हो भने सरकारले राजीनामा दिनु नै उचित हुन्छ।
प्रचण्ड जस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि ओलीलाई सत्ता बाहिर ल्याउने काममा संलग्न बनिरहेका छन्। संविधान संशोधनको विषयमा प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिलाई लिएर माधव नेपालले ओलीलाई 2087 सम्म टिकाइदिनु पर्ने हो भन्दै प्रश्न गरेका थिए।
अरू कुनै पनि पार्टीसँग परामर्श गर्दै नगरिकन रातारात संविधान संशोधन गर्न नगरी नहुने के थियो विषय? अनि त्यो किन अहिलेसम्म अगाडि बढेन त? अब 87सम्म कुर्नुपर्ने, अर्थात् यो सरकारलाई हामी 2087सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्यो त के हो त?
प्रचण्ड माधवले ओलीको सत्ता खोज्ने प्रयास तीव्र पारे पनि उनीहरूसँगको संसदीय अङ्कगणित भने कमजोर देखिन्छ। उनीहरूसँग भएको अङ्कगणितले काम गर्ने नभए पनि उनीहरूले आफ्नो सम्पूर्ण शक्ति लगाएर सरकार विरुद्ध उभिने प्रयास जारी राखेका हुन्। तर विपक्षी दललाई सजिलो छैन भन्ने सन्देश दिने उद्देश्यले सत्ता गठबन्धनको बलियो साझेदार कंग्रेसले एमालेसँगको गठबन्धनमा समस्या नभएको दावी गरिरहेको छ। कंग्रेसको इतर पक्षले विरोध गर्न थाले पनि सभापति शेरबहादुर देउवाले ओलीलाई बलियो साथ दिने संकेत गरिसकेका छन्। कंग्रेसले गठबन्धनमा समस्या नभएको प्रष्टीकरण पटक पटक दिँदै आएको छ।
नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। हाम्रा बीचमा कुनै समस्या छैन। दुई दलको सम्मिलित सरकारमा चाहिँ त कुनै बाधा व्यवधान अप्ठ्याराहरू छैनन्।
यसरी कंग्रेसको संस्थापन पक्षले सत्ताको बचाउ गर्ने गरेको छ भने इतर पक्षले सरकारको कामबाट सन्तुष्ट हुने ठाउँ नदेखिएकोदेखि संविधान संशोधनको विषयमा ओलीले दिएको अभिव्यक्ति बारेमा टिप्पणी गरिरहेको छ। यसको प्रभाव गठबन्धनमा कस्तो पर्ला भन्ने विषय पनि देउबाकै निर्णयमा निर्भर हुनेछ। कानूनी प्रावधानले साना दल त्रासमा। सरकारले थ्रेसहोल्ड बनाउने तयारी गरेपछि साना दलहरू शंकामा छन्। थ्रेसहोल्ड सहित प्रदेश संरचनालाई समेत जोडेर राष्ट्रिय दलको मान्यता दिने प्रावधान राख्न थालिएपछि साना र मधेस केन्द्रित दलहरू सत्तामै रहे पनि तनावमा देखिएका छन् र मोर्चाबन्दीतर्फ लागेका छन्। विपक्षी र साना दलहरूले मोर्चाबन्दी गरे पनि कंग्रेस एमाले मिल्दासम्म सरकार ढलिहाल्ने अवस्था छैन। साना दलहरू संविधान संशोधनका लागि छलफलमा जुट्ने र साझा एजेन्डा बनाउने दावी गर्दै भेला बैठकमा जुटे पनि उनीहरूको चिन्ता दलीय हैसियतमाथि नै संकट आउने त होइन भन्नेमै केन्द्रित देखिन्छ। तीन प्रदेशको सहभागिताको प्रश्न। राष्ट्रिय दलको मान्यता पाउनका लागि तीन प्रदेशबाट संघीय संसदमा प्रतिनिधित्व हुनुपर्ने मस्यौदा तयार भएको छ। कानून संशोधनको क्रममा यस्तो प्रावधान आउने भएपछि साना र क्षेत्रीय दलहरूलाई तनावको विषय बन्न सक्नेछ। 7 प्रदेशमध्ये 3 प्रदेशबाट प्रतिनिधित्व हुने भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरेर 3 प्रदेशबाट प्रतिनिधित्व नभए राष्ट्रिय दलको मान्यता नदिने गरी कानून बन्ने स्थिति हो। यस व्यवस्थाले साना र क्षेत्रीय दलहरूलाई संकट पर्नेमा कुनै शंका छैन। थ्रेसहोल्डमा साथै 3 प्रदेशको प्रतिनिधित्वको सवालले विशेषतः मधेस केन्द्रित दलहरू समस्यामा पर्न सक्ने खतरा हुन्छ। राष्ट्रिय सभामा चुनिने प्राय सदस्य स्थानीय तहले निर्धारण गर्ने भएकाले पनि मधेस केन्द्रित दलहरू समस्यामा पर्ने देखिन्छ। यसमा थ्रेसहोल्ड पनि 5% पुर्याइए उनीहरू संकटमा पर्नेछन्। यस्तो संकट आउने स्थिति बनेकाले अहिले सत्ता पक्षमा रहेका दलहरू लामो समयसम्मै सँगै रहलान् प्रश्न र चासो भने देखिन्छ। सरकार निर्माणको प्रश्न। प्रतिनिधि सभामा कंग्रेसका 89 र एमालेका 79 गरेर 168 सदस्य पुग्छन्। यसमा केही सांसदहरू बिरामी भएको अवस्था र केही निलम्बनको स्थितिमा रहे पनि सरकार निर्माणका लागि आवश्यक 137 बहुमत पुग्ने भएकाले पनि साना दलहरूले सरकारको साथ छाडेमा खास प्रभाव भने पर्ने छैन। उसो त संविधान संशोधनका लागि अहिलेका दलहरूलाई सहभागी गराउँदा पनि राष्ट्रिय सभाको शक्ति सन्तुलनका कारण माओवादीलाई साथ लिनै पर्ने स्थिति छ। यस्तो अवस्थामा सत्ता गठबन्धनले चाहेको खण्डमा कानूनहरू सामान्य बहुमतबाटै पारित हुने भएकोले साना दलको भूमिका खास नहुने हो कि भन्ने चिन्ता समेत देखिन्छ। त्यसैले पनि साना दलहरू अस्तित्व जोगाउने कसरतमा जुटेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। वामदेव गौतम पार्टीको खोजीमा छन्। कम्युनिस्ट आन्दोलनमा आफूलाई अब्बल नेता ठान्ने वामदेव अहिले फेरि एमालेसँग एकता गर्ने लाइनमा पुगेका छन्। केही समय पहिले नेकपा एकीकृत समाजवादीमा जान प्रयास गरेका वामदेव किन राजनीतिको भकुण्डो बन्न खोज्दैछन्? एक रिपोर्ट। वामदेव गौतम कुनै समय निर्णायक मतसहित एमालेको शीर्ष तहमा रहेका उनी तत्कालीन नेकपामा समेत बलशाली थिए। सचिवालयमा वामदेवले कता समर्थन गर्छ र बहुमत जुट्छ भन्ने स्थिति थियो। यही कारण उनलाई राष्ट्रिय सभा सदस्य बनाउने विषय नै राष्ट्रिय चर्चाको विषय बन्यो। वामदेव बर्दियाबाट तत्कालीन समयमा माओवादी केन्द्र र एमालेको चुनावी तालमेलमा पनि पराजित भएपछि उनले त्यो पराजयलाई राजनीतिक षड्यन्त्रको रूपमा अर्थ्याइरहे। उनले आफूलाई प्रधानमन्त्री बन्नबाट रोक्ने षड्यन्त्र स्वरूप प्रतिनिधि सभामा हराइएको दावी गर्थे। राजनीति वामदेवको हातमा लामो समय भने रहनै सकेन। नेकपा विभाजनमा वामपन्थी एकता गराएरै छाड्ने भन्दै एकता अभियानको घोषणा त गरे, तर उनी बिचल्लीमा परे। उनीसँगै रहेका केही नेताहरूले पार्टी समाते। वामदेव बार्गेनिङ गर्दै बसिरहे। एमालेमा जान चाहेका वामदेवलाई एमाले अध्यक्ष केपी ओलीले खास महत्व नै नदिएपछि उनी बिलौना पोखिरहेका देखिन्थे। ओलीले आफूलाई ठोस जिम्मेवारी दिन नचाहेको आरोप लगाउनेदेखि ओली विरुद्ध अभिव्यक्ति पनि दिने गर्थे। यस्तोमा माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग एकता गर्ने, उपाध्यक्षको जिम्मेवारी सम्हाल्ने लगायतका विषय टुङ्गो लागिसकेको थियो। यो विषयको पुष्टि उनले गरेका पटक पटकका छलफल र अभिव्यक्तिले पनि गरेको छ भने एकीकृत समाजवादीका पदाधिकारीका अभिव्यक्तिले पनि गर्छ।
वामदेव कमरेड र हाम्रो बीचमा छिटै एकताबद्ध भएर सँगसँगै अगाडि बढ्ने एक खालको एउटा सैद्धान्तिक समझदारी बनेको छ। हामी कतिपय कुराहरू मिलाउनु पर्ने पनि छ, कतिपय कुरा टुङ्ग्याउनु पर्ने छ। ती विषयहरू टुङ्ग्याइसकेपछि अगाडि बढ्ने यो समझदारी आजको बैठकले गरेको छ।
त्यसैभित्र त्यो त एउटा सानो यस्तो पक्ष हो, त्यसलाई खोल्दा बित्तिकै कति धेरै आउँछ कति धेरै आउँछ। त्यो जुन दिन चाहिँ हामीले निर्णय अब चाहिँ यस्तो भयो भनेर घोषणा गर्छौँ, त्यसै दिन तपाईँहरूलाई बताउँछौँ कि हामी यसरी चाहिँ एकता गऱ्यौँ भनेर।
वामदेवले छलफलपछि सैद्धान्तिक सहमति जुटिसकेको भन्दै ढिला नहुने विश्वास व्यक्त गरे पनि एमालेमै जाने निधो गर्ने ठाउँमा कसरी आइपुगे त, यो भने रोचक विषय बनेको छ। वामदेव राजनीतिको भकुण्डो। वामदेव गौतम लामो समय कम्युनिस्ट आन्दोलनमा लागे पनि निर्णयमा स्थिर भने हुन सकेको देखिन्न। तत्कालीन एमालेबाट फुटेर फेरि एमालेमा फर्किएको घटना होस् वा राष्ट्रिय सभाको सदस्य बन्दा प्रधानमन्त्री बन्ने सपना देखेको बेला नै किन नहोस्, उनी स्थिरतापूर्वक अघि बढेको देखिन्न। वामदेव गौतम अहिले पनि एमालेमा जाने असफल प्रयासपछि नेकपा एकीकृत समाजवादी हुँदै फेरि एमालेमै जाने जिकिर गरिरहेका छन्। यस्तोमा उनले एमालेमा गएर कम्युनिस्ट एकताको पहल गर्ने भनेका छन्। तर के यो सम्भव छ? तत्काल यो सम्भावना देखिन्न। यसको कारण एमाले अङ्गीकार गरेको नीति र एमालेको तत्कालको कार्यनीति पनि कारण देखिन्छ। एमाले महासचिव शङ्कर पोखरेलले नै माधव नेपाल बाहेकलाई एमालेमा स्वागत गर्ने भनेका छन् भने सुदूरपश्चिममा भीम रावलसँग देखिएका नेताहरूमाथिको कारवाही प्रकरणलाई हेर्दा पनि वामदेवको यो सपना पूरा हुने देखिन्न। यसरी हेर्दा वामदेव राजनीतिको भकुण्डो बन्न पुगेका छन्। कारण हो राष्ट्रिय सभा सदस्य हुनु। राष्ट्रपतिबाट मनोनयनमा परेका वामदेवलाई राष्ट्रिय सभाको बहुमत अल्पमतसँग जोड्न सकिन्छ। यही कारण पनि उनी अहिले हटकेक बन्न पुगेका छन्। सरकारसँग राष्ट्रिय सभामा सामान्य बहुमत समेत नरहेको स्थितिमा उनको महत्व बढेर जानुमा कुनै शङ्का छैन। एक सदस्यले पनि ठूलो अर्थ राख्ने भएकाले वामदेवले अहिले एमालेमा महत्व पाएका छन्। यो महत्व संसदीय अङ्कगणितको कारण नै हो। यस्तो कारण पनि उनी राजनीतिको भकुण्डो बनेका छन्। एमाले र नेकपा यसले चाहेको बेला उनलाई यताबाट उता र उताबाट यता हान्ने गर्छन्। एमालेमा वामदेव एक्लै। वामदेवले बालुवाटारमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीसँग छलफल गर्दै गर्दा उनको समूहमा रहेका केही नेताहरू भने माओवादी केन्द्रसँग एकता गर्ने भन्दै सार्वजनिक भएका छन्। वामदेव समूहमा रहेका नेताहरू उपाध्यक्ष एवं लुम्बिनी प्रदेश इन्चार्ज महेन्द्र अर्याल, उपाध्यक्ष एवं कर्णाली प्रदेश इन्चार्ज दिल्लीराज भट्टराई, उपाध्यक्ष एवं कोशी प्रदेश इन्चार्ज इन्द्र सुब्बा र उपाध्यक्ष एवं मध्य प्रदेश इन्चार्ज हरि काफ्लेले वामदेवको साथ छोडेको घोषणा गरेका छन् भने माओवादी केन्द्रसँग एकता गर्ने भनेका छन्। यसरी हेर्दा वामदेव अन्तिममा एक्लिँदै गएका छन्। यसअघि नै उनीसँग रहेका नेताहरूले एमाले र नेकपा यसमा पुगेर राजनीतिक सक्रियता बढाइसकेका छन्। यस्तो स्थिति बने पनि वामदेवले एमालेमा जाने निर्णयलाई परिपक्व बनाउने गरी अघि बढ्लान् शङ्का भने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। निर्माण व्यवसायी आन्दोलनमा उत्रिरहेको अवस्थामा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सरकारले निर्माण व्यवसायीहरूको कुनै पनि भुक्तानी गर्न बाँकी नरहेको बताएका छन्। निर्माण व्यवसायको माग र आन्दोलनप्रति इङ्गित गर्दै अर्थमन्त्री पौडेलले आन्दोलन गर्नुको कुनै औचित्य नभएको समेत बताए। निर्माण व्यवसायीलाई गुणस्तरीय काम समयमा पूरा गर्न निर्देशन दिँदै अर्थतन्त्रको विषयमा नकारात्मक प्रचार र गलत टिप्पणी नगर्न पनि अर्थमन्त्री पौडेलले चेतावनी दिएका छन्। एक रिपोर्ट।
आइतबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री पौडेलले मुलुकको वर्तमान आर्थिक अवस्था र सूचकाङ्कको अवस्थाको जानकारी दिँदै अर्थतन्त्रको विषयमा नकारात्मक टिप्पणी नगर्न आग्रह गरेका हुन्। निर्माण व्यवसायहरूको भुक्तानी बाँकी नरहेको स्पष्ट पार्दै अर्थमन्त्री पौडेलले प्रक्रिया पुर्याएका सम्पन्न भएका कामहरूमा भुक्तानीको कुनै समस्या नरहेको दावी गरे।
जहाँसम्म ब्याङ्क डुब्यो आदि इत्यादि, म यहाँलाई के आग्रह गर्न चाहन्छु भने यो चाहिँ एउटा नकारात्मक सन्देश जाने खालका भनौँ न टिप्पणीहरू हुन्छन्, मान्छेहरू गर्छन्, कतिपय मान्छेहरूको त्यो आदत बनिरहेको हुन्छ, त्यो त्यस्तो चिजहरू गर्छन्, तर ती चिजहरूले चाहिँ त्यस्तो महत्त्व पाउनु हुँदैन। जे हो सत्य त्यति नै जानुपर्छ। अहिले ब्याङ्कहरू डुबे, अर्थतन्त्र डुब्यो भन्ने खालका यस्ता खालका प्रायोजित प्रचारहरूबाट तपाईँ हामी कोही पनि प्रभावित छैनौँ पनि, हुनु पनि हुँदैन। न ब्याङ्कहरू डुबेका छन्, न अर्थतन्त्र डुबेको छ। अर्थतन्त्र पनि डुबेको छैन, ब्याङ्क पनि डुबेको छैन।
निर्माण व्यवसायीहरूले चरणबद्ध आन्दोलन र भुक्तानी लगायतका विषयवस्तुमा आन्दोलन गरिरहेको सन्दर्भमा समेत अर्थमन्त्री पौडेलले प्रतिक्रिया दिएका छन्। भुक्तानी पाएनौँ भन्दै निर्माण व्यवसायीले आन्दोलन गर्नुको कुनै तुक नभएको अर्थमन्त्री पौडेलको तर्क छ। अघिल्लो सरकारले गरेको कामको भुक्तानी अहिलेको सरकारले विभिन्न स्रोतबाट गरिरहेको उनको भनाइ छ।
यो वर्षको भुक्तानीको दायित्व होइन, गत वर्ष भुक्तानी हुनुपर्ने दायित्व यो वर्ष सरेर आएको थियो। त्यस्तो अवस्थामा हामीले अनेक प्रकारका चाहिँ प्रबन्धहरू गरेर, अनेकन एक्सर्साइजहरू गरेर, सबै विकल्पहरूमा छलफल गरेर भुक्तानी दायित्व चाहिँ शीघ्राति शीघ्र पुरा गर्नुपर्छ। राज्यले म तिर्दिनँ, तिर्न सक्दिनँ, ढिलो तिर्छु भनेर सुख पाउँदैन। यो मान्यताको साथमा हामीले धेरै सिरियस काम गरेका छौँ र आज म आइपुग्दा म के भन्न सक्छु भनेदेखि आम रूपमा आधारभूत रूपमा भुक्तानीको काम सकिएको छ।
अघिल्लो सरकारको काममा भएका कमी कमजोरी सुधार गरेर अर्थतन्त्रलाई गतिशील बनाउने काम भएको दावी गर्दै पत्रकार सम्मेलनमा तथ्य र तथ्याङ्क अनुसार अर्थ मन्त्रालय प्रस्तुत भएको अर्थमन्त्रीको भनाइ छ। गत वर्षको सरकारले ल्याएको बजेटमा आफूले अर्थतन्त्रका सूचकाङ्कहरूमा सुधार गरेको पनि उनको जिकिर छ। अर्थमन्त्री पौडेलले अर्थतन्त्रको नकारात्मक हल्ला र प्रचार नगर्न आग्रह पनि गरेका छन्। सरकार अर्थतन्त्रप्रति जिम्मेवार रहेको उल्लेख गर्दै अर्थतन्त्र र ब्याङ्क नडुब्ने समेत उनको दावी छ।
क्रमशः यसले लय समाउँदै आएको छ अनि अर्थतन्त्र डुब्यो भनेर यस्ता खालका हावादारी टिप्पणीहरू गरेर केही अर्थ छैन भन्ने मलाई लाग्छ। ब्याङ्कहरू डुब्यो भनेर मानिसहरूमा एउटा ह्युमन टाइप सृजना गर्ने खालका कोसिसहरू पनि हुन्छन्। त्यस्तो कोसिसहरूलाई पनि हामीले इन्करेज गर्नु हुँदैन भन्ने म यहाँ राख्न चाहन्छु। ब्याङ्कहरू पनि डुबेका छैनन्। एकाध इन्स्टिट्युसनहरूमा समस्या हुन सक्ला, समस्या भएपछि तदनुकूलको समाधान खोज्नु पर्न सक्ला, त्यो अलग चिज हो। तर ब्याङ्क डुबे, अर्थतन्त्र डुबे भन्ने खालका कुराहरू सही होइन। त्यस्ता चिजहरूलाई हामीले इन्करेज गर्नु हुँदैन भन्ने म राख्न चाहन्छु।
समाजमा अर्थतन्त्रको विषयमा नकारात्मक प्रचार र निराशावादी चिन्तन फैलाइएको भन्दै अर्थ मन्त्रालयले वर्तमान आर्थिक अवस्थाको सूचकाङ्क र सरकारले अध्यादेश मार्फत पनि अर्थतन्त्रको सुधारको काम गरिरहेको अर्थमन्त्री पौडेलको दावी छ। निजी क्षेत्रलाई मुलुकको अर्थतन्त्रमा निर्धक्क भएर सरकारलाई सहयोग गर्न पनि अर्थमन्त्रीले आग्रह गरेका छन्। क्यामेरामा कान्छा डङ्गुलको साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
झन्डुबाम राख्नुहोस् सधैँ आफ्नो साथ।
जहाँ इच्छा त्यहाँ भायानेट, भायानेट अब सबै connected।
Joy, beautiful by nature.
Everest momo masala, टेस्टमा best Everest.
Maruti cement, खिया प्रतिरोधी क्षमता भएको।
झन्डुबाम राख्नुहोस् सधैँ आफ्नो साथ।
क्वालिटीसँगै समयमै डेलिभरीको मामलामा पनि नो कम्प्रोमाइज, शिवम सिमेन्ट।
घर त एकदम राम्रो बनाउन लाग्नु भएको रहेछ। पाइप र अन्य फिटिङ्स राख्दा एकदम विचार पुऱ्याउनु नि।
थाहा छ, थाहा छ। सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो, अहिले आएर नराम्रो दुःख पाइयो, पाइपबाट पानी चुहियो नि।
नेपाल टपको विकल्प छैन, आजको जमानाको भरपर्दो पाइप नेपाल टप, सब ठिकठाक।
एसियन पेन्ट्स ड्याम प्रुफ छ, जसले मेरा यी सब समस्या समाधान गरी मेरो इन्कम्प्लिट घरलाई कम्प्लिट गर्छ। त्यसैले चिल्लो प्लास्टर मात्र गरेको बाहिरी भित्तामा एसियन पेन्ट्स ड्याम प्रुफ लगाइहाल्नुहोस्।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्ट मित्र छान्छ। पप्पु मिन्टु बले भैरे पल्ला घरे काका, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क।
वर्ल्डलिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना free internet. My Worldlink app, Worldlink website वा हजुरको नजिकैको शाखामा जानुहोस्।
छिटो भनेकै वर्ल्डलिङ्क।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन अन्नपूर्ण केबल कार।
क्वालिटीसँगै समयमै डेलिभरीको मामलामा पनि नो कम्प्रोमाइज, शिवम सिमेन्ट।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन। विभागीय टोली नेपाल पुलिस क्लबले एन्फा अन्डर 16 युथ लिग फुटबलमा पहिलो हार बेहोरेको छ। सातदोबाटोस्थित एन्फा कम्प्लेक्समा आइतबार सम्पन्न खेलमा थ्री स्टार क्लबले पुलिसलाई 2-0 पराजित गरेको हो। यो सँगै थ्री स्टारले 5 खेलबाट 13 अङ्क जोडेको छ। पहिलो हार बेहोरेको पुलिसको समान खेलबाट 10 अङ्क रहेको छ। थ्री स्टारलाई जित दिलाउन दुवै गोल सृजन श्रेष्ठले गरेका थिए। पहिलो हाफ दुवै टोलीले गोलरहित बराबरी खेलेको थियो।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कंग्रेस एमाले गठबन्धनको सरकार ढाल्ने प्रयत्नमा विपक्षी दलहरू, ओलीलाई सत्ताच्युत गर्न विपक्षी दलहरूको मोर्चाबन्दी, साना दलहरूले सरकारको साथ छाडे पनि प्रभाव नपर्ने।
यो सरकारलाई हामी 2087सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्यो त।
एकीकृत समाजवादीमा प्रवेश गर्ने तयारीपछि फेरि एमालेमा जाने वामदेव गौतमको तयारी। एमालेसँग सैद्धान्तिक सहमति जुटिसकेको भनाई। राजनीतिक अन्यलताका बीच वामदेव समूहमै विद्रोह।
जुन दिन चाहिँ हामीले निर्णय अब चाहिँ यस्तो भयो भनेर घोषणा त्यसै दिन तपाईँहरूलाई बताउँछौँ कि हामी यसरी चाहिँ एकता गऱ्यौँ भनेर।
नेपालमा नयाँ स्टक एक्सचेन्ज लन्च गर्न दिने सरकारको अन्तिम तयारी। लाइसेन्स व्यापारीको हातमा थम्याउन धितोपत्र बोर्डको कसरत, अरबौं रुपैयाँको खतरनाक सेटिङको आशंका।
लाइसेन्स दिनेको नाउँमा यसमा जस्तै दूरसञ्चारको फ्रिक्वेन्सी दिँदाखेरि सरकारले चार्ज लिन्छ कि लिँदैन?
निर्माण व्यवसायीहरूको आन्दोलनको तयारी भइरहँदा अर्थमन्त्री पौडेलको आक्रामक अभिव्यक्ति। गुणस्तरीय काम समयमा पूरा गर्न निर्देशन। व्यवसायीहरूको कुनै पनि भुक्तानी बाँकी नरहेको दावी।
र आज म आइपुग्दा म के भन्न सक्छु भनेदेखि आम रूपमा आधारभूत रूपमा भुक्तानीको काम सकिएको छ।
र इजरायल र हमास बीच भएको युद्धविराम सम्झौता लागू। हमासले गर्यो पहिलो चरणमा छाड्ने 33 जनाको नाम सार्वजनिक। नेपालका विपिन जोशी भने पहिलो चरणमा नछुट्ने। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।